बाँसको जोडी होइन, फ्रेस पानी खाँदै साथीहरू। त्यो कपले जोख्ने हो दाइ कुन? Yes, welcome back to my vlog है साथीहरू। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला होइन, अनि म पनि सन्चै आरामै छु। अनि अहिले चाहिँ म बुटोलमा होइन, दिदीको घरदेखि चाहिँ भ्लग स्टार्ट गरिरहेको छु। अनि आज चाहिँ मलाई भान्जाले चाहिँ ट्याक्क मामा आज तपाईँलाई चाहिँ म फिस फार्मिङ ह्याचरी फार्मिङमा चाहिँ तपाईँलाई भिजिट गराउँछु भनेर भन्दैछन् होइन। सो आज गएर हेरिदिउँ त ह्याचरी फार्मिङ पनि कस्तो हुँदो रहेछ। फेरि आफू त फेरि खोला खोला माछा मार्दै हिँड्ने होइन। सो माछा भनेपछि फेरि एकदम इन्ट्रेस्ट लागिहाल्छ कि, एकदमै गइहाल्न मन लाग्छ। माछाको कुनै पनि कन्टेन्ट पाउने बित्तिकै चाहिँ म खुर्र दौडिहाल्न मन लाग्छ, कुकुरले हड्डी नछोडे जस्तो। सो अब त्यहाँ गएर चाहिँ आज हेरौँ होइन कस्तो रहेछ हाम्रो बुटोलको ह्याचरी फार्मिङ होइन। ट्याक्क घर नजिकै छ। सो भान्जाले चाहिँ डुलाउँछु भन्दैछन्। भान्जा के के छ भन्देऊ त त्यहाँ?
माछाहरू पाल्छन्,
माछाहरू पाल्छन् अनि
चराहरू छ।
चराहरू पनि छ अहिले। ल त्यो ठाउँमा चाहिँ म पहिला एकचोटि जान गएको थिएँ, तर त्यतिखेर चाहिँ माछा मात्र त्यहाँ पाल्थेँ होइन, सानो सानो भुरा माछाहरू पनि बेच्न पाइन्थ्यो कि, बेच्न राख्नुहुन्थ्यो होइन। सो अब त्यहीँ गएर हेरौँ होइन। अब बाटोको चाहिँ मैले केही पनि गर्दिनँ, सिधै त्यहाँ गएर चाहिँ भेटौँ है त साथीहरू। ल अनि एकचोटि चाहिँ तपाईँलाई भ्यू देखाइदिउँ होइन। हाम्रो यहाँ दिदीको घरदेखि यस्तो मजाको भ्यू देखेको छ, तर अझै हुस्सु लाएर चाहिँ खासै राम्रो चाहिँ देखेको छैन। तर पानी परेको बेलामा चाहिँ ट्याक्क पानी परिसकेपछि यो वेदर खाल्छ नि त, त्यसपछि चाहिँ बबालै देखिन्छ यो ठाउँबाट नि, ट्याक्क हेर्न सक्नुहुन्छ है त। ल यस्तो छ है त साथीहरू हेर्नु न, तराईको एरिया भनेको यस्तो सम्म फाट्के। यो एरिया चाहिँ पुरा भैरवा एरिया पर्छ, भैरवा एरिया। अनि उतापट्टि देख्नु भएको जङ्गलमा चाहिँ भन्छ टाइगर प्लेस होइन, टाइगर प्लेस रिसोर्ट भएको चाहिँ त्यहाँनिर चाहिँ मेरो हातको सिधानिर टाइगर प्लेस छ है। अनि यतापट्टि चाहिँ हाम्रो चाहिँ यो फर्सी टिकट एरिया पर्छ उता अगाडि गएपछि होइन। अनि यो एरिया चाहिँ हाम्रो बुटोल एरिया पर्छ है। अनि घर नजिकै यहाँ के अरे माछा तलाउहरू पनि छ, सर र माछाहरू खेलिरहेको छ, भिडियोमा चाहिँ देखेको छैन होला। यस्तो छ है त। अनि हाइवे चाहिँ यतापट्टि पर्छ है, यहाँ चाहिँ लगभग 200 मिटर अगाडि चाहिँ सिद्धार्थ हाइवे पर्छ है। अब हामी जाने चाहिँ यतैपट्टि छ है त साथीहरू ह्याचरी फार्मिङ चाहिँ। अब सो त्यतै गएर भेटौँ है त साथीहरू। हामी चाहिँ फाइनली ह्याचरीमा आइसकेको छौँ। आमामामा माछाहरू पौडेको देख्नु भएको छ कि नै? मामामामा यहाँ त ठुलो पौडिरहेको छ साथीहरू, देखेको छ कि नै? भिडियोमा कतिको देख्नु भएको छ हेर्नु त, कति मजाले पौडिरहेको छ। यहाँ बुढाहरू रहेछ, व्यवस्थित तरिकाले रहेछ है माछा पालन। अक्सिजन हालेर राख्ने छ माछालाई होइन, ट्याक्क सानो सानो माछालाई यो चाहिँ सप्लाई गर्नको लागि रेडी बनाएको रहेछ है। ट्याक्क प्लास्टिकमा साँचेर अक्सिजन हालेर पानी हालेर अनि यस्तरी रेडी गर्ने रहेछ। यहाँ चाहिँ पुरै माछाको भुराहरू छन् साथीहरू। आमामामा कति धेरै, एक दुई टन्नै छ साथीहरू, कति मजाले उफ्रेको छ, सब अक्सिजन भरिएको छ यहाँभित्र चाहिँ, मसिनो मसिनो छ माछाहरू। ल यही भुराहरू चाहिँ ट्याक्क जालीले समातेर होइन, अनि त्यहाँ त्यो प्लास्टिकमा हालेर चाहिँ अक्सिजन हालेर राख्ने रहेछ है साथीहरू। आमामामा यहाँ पनि मरेछ, यहाँ पनि भुरा भुरा माछाहरू छ सबै। आमामामा माछै माछा माछै माछा भुराहरू है सबै। तपाईँहरूले भिजिट गर्न सक्नुहुन्छ है साथीहरू। यो चाहिँ हाम्रो पत्थर डाँडामा रहेको मण्डला फिस ह्याचरी है। ट्याक्क आमामामा कति मसिनो माछाहरू। यो त यसलाई चाहिँ ग्रेड ग्रेड छुट्टा राखेको होला कि, अलि सानो अलि ठुलो होइन, यसरी चाहिँ क्याटेगोराइज गरेर राखेको होला क्या। मण्डला मत्स्य ह्याचरी फार्म है त साथीहरू यो। आमामामा कति ठुल्ठुलो, आमामामा कस्तो मजाले हिँडेको यार माछाहरू। यत्रो यत्रो होला त मैले सोचेकै थिइनँ, यहाँ त यत्रो ठुल्ठुला रहेछ। उतापट्टि लुकेर बसेको रहेछ क्या पानीमा, फ्रेस पानी खाँदै साथीहरू। बबाल बबाल छ है।
12-1 बजे तो आएंगे तो ठीक है भाई।
ल माछा यस्तरी हाल्नु भएको छ। ल त्यो कपले जोख्ने हो दाइ, त्यो कपले जोख्ने हो, त्यो कप भरिहाल्ने हो। ए आमामामा कुन माछा हो नि दाइ, यसको नाम के हो नि?
रहु।
रहु माछा भन्छ यसलाई। ए अरू अरू कुन कुन माछा पाइन्छ? ए ल दाइहरूले चाहिँ यहाँ यस्तरी हाल्नु भएको छ माछाको भुराहरू। कहाँ हो नि त यो पठाउनु लानु भएको?
दाङ।
दाङ पठाउनु लगाएको। ए ल यहाँ चाहिँ यस्तो बच्चाहरू मात्र रहेछ, सबै बच्चाहरू मात्र पाइँदो रहेछ। यस्तै निकाल्ने रहेछ बच्चा।
जालीमा निकाल्ने, यो कपले जोख्ने, हालिदिने, अनि उताबाट अक्सिजन भर्ने यसलाई होइन। टाढा पठाउनु भएपछि अक्सिजन नै हाल्नु पऱ्यो यसमा, नत्र मरिहाल्छ। जोख्ने रहेछ, ट्याक्क ट्याक्क त्यहाँ जोख्यो, ट्याक्क हाल्ने। अब यसलाई ट्याक्क अक्सिजन दिन्छ। अब अक्सिजन दिनुतिर गएर हेरौँ है त। ल अब अक्सिजन हाल्नुभयो यहाँ, ट्याक्क अक्सिजन हाल्दैছি। अब लगभग यो कति घन्टालाई हुन्छ ल? कति घन्टालाई हुन्छ नि त यो अक्सिजनले? कति घन्टालाई काम गर्छ नि? 8-10 घन्टालाई गर्छ। 8-10 घन्टालाई काम गर्दो रहेछ है यसलाई चाहिँ। मान्छे तिमीले मलाई अब कहाँ लिएर जाँदैछौ? चराहरू पनि छ यहाँ। ल यहाँ चाहिँ चराहरू पनि रहेछ, बर्डहरू नि। सो अब बर्डहरू नि हेरौँ त कस्तो कस्तो टाइप्सका बर्ड्सहरू छ यहाँ है। मलाई त बबाइलै लाग्यो है साथीहरू, त्यो माछाहरू देख्दाखेरि त्यो अनि त्यो माछालाई चाहिँ कसरी ट्रान्सफर गरिन्छ एउटा ठाउँबाट अर्को ठाउँमा होइन, त्यो सबै देख्दा त मलाई दामी लाग्यो होइन। सानो सानो माछाहरू हुँदो रहेछ होइन। अनि त्यसलाई चाहिँ ट्याक्क प्लास्टिकमा हाल्यो, प्लास्टिकमा हालेपछि अक्सिजन हाल्यो होइन। बचाउनु पऱ्यो नि त, प्लास्टिकमा पोको पारेपछि त्यसलाई अक्सिजन चाहियो नि त। सो अक्सिजन दिएपछि त्यो अक्सिजनले चाहिँ लगभग 8-10 घन्टालाई चाहिँ काम गर्दो रहेछ। अनि आफ्नो त्यो डेस्टिनेसनमा लिएर गएर ट्याक्क ताला हालिदिन्छ होइन। यतापट्टि हेर्नु न हाँस कस्तो मजाले पौडिरहेको छ सललल होइन। कस्तो मजाले हम्फाल्यो। यतापट्टि हाँस, यतापट्टि चाहिँ तर्ल्याङ तुर्लुङ आँप झुन्डिरहेको छ, क्या ठुल्ठुला तराईको आँप होइन। हाँसको जोडी, बाबा हाँसको उलै पौडियो त अहिले त सुलुलुल्ल। म त पहिला यत्रो ठुलो देखेको थिइनँ, अहिले चाहिँ बाबालै ठुलो बनाउनु भएको रहेछ। ल हेर्नु है साथीहरू, यतापट्टि चाहिँ पुरै कुखुराहरू चाहिँ खाली छैन बाबु, यो कुखुरा हो। ल है साथीहरू, यतापट्टि त कुकुरी कहाँ बासी भात खाए मात्र रहेछ होइन, सबै भालेहरू रहेछ धेरै होइन। सर यता यस्तो भालेहरू छ भने मेरो ब्याकग्राउन्डमा चाहिँ पुरै माछा पालन होइन, तालहरू छ होइन। यस्तो रमाइलो लाग्यो यार मलाई त होइन। बल्ल तराई आएर यो गर्मी चाहिँ बिर्से जस्तो फिल भयो, किनकि जताततै घुम्ने ठाउँ पाउँदाखेरि के घरमा एकै ठाउँमा बस्यो होइन, एकै ठाउँमा बसिरहँदाखेरि त्यो टाइम पासै नहुने, यस्तो देख्दा त एकदमै टाइम पास भयो होइन, नयाँ ठाउँमा गए जस्तो फिल चाहिँ भयो। आमामामामा कुखुराहरू नि गर्मी भएर होला नि त्यसरी बसेको होइन साथीहरू। बबाल व्यवस्थित तरिकाले रहेछ नि त यहाँ त कुखुरा पालन होइन, माछा पालन होइन, बबाल ठाउँ रहेछ है साथीहरू। ल है साथीहरू, तपाईँलाई चाहिँ आजको यो हाम्रो मण्डला ह्याचरी फार्मिङ चाहिँ फार्म चाहिँ कस्तो लागिरहेको छ कमेन्ट चाहिँ गरौँ है। अनि मन परेको भए चाहिँ लाइक पनि गरौँ, अनि मनमा लागेका केही कुराहरू छन् भने कमेन्ट गरौँ। अनि सब्सक्राइब नगर्नु भएका न्यू भ्युवर्सहरूले चाहिँ मेरो देन राणा भ्लग्सलाई नबिर्सिकन सब्सक्राइब चाहिँ गरिदिनु पऱ्यो है साथीहरू। त्यही भन्न चाहे, माया देखाउँदै जानु होला। तपाईँहरूले गर्नुभएको मायाले, तपाईँहरूले गर्नुभएको एउटा कमेन्टले, लाइकले चाहिँ अझ धेरै मलाई यस्तो यस्तो भ्लगहरू बनाउन अझ धेरै हौसला मिलेर आउँछ के, छुट्टै ऊर्जा जागेर आउँछ होइन। त्यसको लागि तपाईँले चाहिँ कमेन्ट लाइक चाहिँ गरिदिनु पऱ्यो अनि सब्सक्राइब गरिदिनु पऱ्यो है साथीहरू। त्यही भन्न चाहे, सकेसम्म तपाईँलाई चाहिँ युजफुल हुने टाइपको चाहिँ भ्लगहरू ल्याउने कोसिस गर्छु। तपाईँलाई चाहिँ युजफुल, तपाईँको जीवनमा चाहिँ मेरो भ्लगले केही न केही कुरामा चाहिँ सहयोग पुऱ्याओस् न, त्यस्तो टाइपको भ्लगहरू चाहिँ मैले बनाउने कोसिस गर्छु। त्यसको लागि चाहिँ तपाईँहरूले चाहिँ बाँकी केही होइन, जस्ट लाइक कमेन्ट अनि सब्सक्राइब मात्र गरिदिनु पऱ्यो, माया देखाउनु पऱ्यो। तपाईँहरूले चाहिँ माया गरिसकेपछि हामीलाई चाहिँ यो जस्ट घुम्ने मात्र भन्दा नि केही चाहिँ इन्फर्मेटिभ भिडियोहरू चाहिँ बनाउने छु कि साथीहरू, त्यो नै भन्न खोजेको है मैले। यो चाहिँ हाम्रो बुटोल पत्थर डाँडाको यो मण्डला भन्ने होइन, Mandala fish and hatchery farming है साथीहरू। तपाईँहरूले आएर चाहिँ एकचोटि अवश्य नै भिजिट गर्न सक्नुहुन्छ। अनि माछाको भुराहरू चाहियो भने पनि तपाईँहरू यहाँ आएर चाहिँ लिएर जान सक्नुहुन्छ है। यहाँ त यस्तो मजाको गेटहरू पनि रहेछ। यो त अहिले प्रकृतिको काखमा आए जस्तो फिल भइरहेको छ साथीहरू। हेर्नु न माथिपट्टि ट्याक्क लौकाहरू तुर्लुङ तुर्लुङ झुन्डिरहेको छ। अनि हामी चाहिँ यहाँ टक्क तलपट्टि त्यसको छारी मुनि सर्र साइना माछाहरू होइन, अनि त्यसै उताबाट चाहिँ कुखुराहरूको त्यो बासेको आवाजहरू होइन, कस्तो आनन्द छुट्टै खालको भाइब्स आइरहेको क्या साथीहरू। दामी रहेछ है, मलाई चाहिँ एकदमै मन पर्यो यो ठाउँ चाहिँ। तपाईँहरूले एकचोटि आएर चाहिँ भिजिट गर्नु होला है। ल यो चाहिँ मेबी फाइनल पोखरी होला है। लागि चाहिँ एरिया हुँदो रहेछ घाँस हालिदिने, ट्याक्क यहाँनिर मात्र हालिदिने छ, जहाँ त्यहीँ हालेर त फेरि पोखरी नै फोहोर हुन्छ नि त, ट्याक्क यहाँनिर चाहिँ हालिदिने छ। अनि माछाहरू आउने छ, अनि यहाँ आएर चाहिँ खाने रहेछ।
अब यो रिङ चाहिँ मुनिसम्म छैन होला है साथीहरू, जहाँसम्म लाग्छ मलाई होइन। त्यो घाँस त माथि माथि हो नि त, तैरेर जाने जहाँ गयो नि ठ्याक्कै यसले रिङले चाहिँ त्यो माथि माथि तैरेर जान मात्र नदिने रहेछ, नत्र त जताततै गयो भने फेरि पोखरी फोहोर भयो नि त। त्यही भएर चाहिँ ट्याक्कै यहाँ थिम राखिदिएपछि त्यो घाँस तैरेर पनि जान पाएन, माछाहरू यहीँ आउँछ खान्छ जान्छ होइन। बवाल भिजन रहेछ है त। ल साथीहरू, हाम्रो चाहिँ आजको यात्रा यहीँसम्म मात्र थियो होइन, हाम्रो यही मण्डला ह्याचरी फार्मिङसम्म मात्र। तपाईँलाई चाहिँ आजको भिडियो कस्तो लाग्यो, केही तपाईँलाई चाहिँ यो इन्फर्मेटिभ जस्तो लागेको भए चाहिँ एउटा लाइक कमेन्ट चाहिँ अवश्य नै गर्नुहोला। अनि सब्सक्राइब नगर्नु भएका न्यू भ्युवर्सहरू हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला। अनि तपाईँहरू पनि यो एरियामा हुनुहुन्छ भने चाहिँ एकचोटि अवश्य नै आएर चाहिँ यो ठाउँको चाहिँ अवलोकन चाहिँ गर्न सक्नुहुन्छ त साथीहरू। भन्दै अब आजको भ्लगदेखि चाहिँ तपाईँहरूसँग छुट्टिन चाहन्छु, भेटौँ र अर्को भ्लगमा है त साथीहरू। त्यति बेलासम्म आफ्नो अनि आफ्नो परिवारको चाहिँ ख्याल गर्नु होला है त साथीहरू। Bye bye.